नाता जोडेको छु भनेपछि धन्नै अब दाइ त पुजारी, घरको पुजारी, मुख्य मान्छे, ठुलो गाउँकै मुख्य, ठुला घरा मुख्य भन्छन् त्यो घरलाई।
पुजारी ए अँ, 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 अँ,
अनि ठुला घरा मुख्य भन्छन्, अब गाउँकै मुख्य मान्छे। अब पहिला गर्न जान्ने पछि किन हेप्नु त फेरि? कि पहिले अब एकदम नाङ्गे बुङ्गे भई जानु पऱ्यो।
जानु
अँ,
हामी त राजनीति गर्ने मान्छे के मान्दैन भनिकन अब पहिला गरेर फेरि अब यस्तो टाउका छोपिल्ने, पछि त्यस्तै गर्दा गर्दै पसाएर फालेपछि त्यो त हेपे जस्तो भयो।
भयो।
अँ, उम्,
अनि कि पहिले अब हामी त केही मान्दैनन् यिनीहरूले भनेर केही यसो नाङ्गै हुनु पऱ्यो क्या।
उम्,
अब गरेपछि किन हेप्नु फेरि पछि?
उम्,
म एक दिन त फेरि बिर्सी पो हाल्यो, अब नछुने, अब चिया पनि यस्तो हातमा पुऱ्याइदिएँ जेठाजुलाई।
अँ,
अनि त्यसबाट त्यहाँ भुइँ राख भने, त्यहाँ भुइँमा बस होला भने।
उम्,
अनि त्यही कुरामा मैले यहाँ आएर पुरै एक घन्टा त मैले त्यो घरकै विषयमा, ती छेत्री बाहुनहरूको विषयमा मेरो भाषण पुरा जाने के एउटा विषय पनि बन्दो रहेछ।
अँ,
त्यस्तै विषयमा अब त्यही अभियानमा त्यही विषयमा जानु गयो भने त त्यो त एकदम मेरो लागि त ऐतिहासिकै भयो क्या।
अँ,
पुरै पुरै यहाँका मान्छेले यस्तो गरे भनेर के, योतिरको समाज यस्तो रहेछ भनेर के।
उम्,
अनि फेरि माथि गयो, त्यस माथि बोलायो बिहान, आन्टी आन्टी यी पार्वतीहरूले बोलायो भने यिनीहरू सानो सानो थिए।
उम्,
बुवाले बोलाएपछि चाहिँ पहाडमा आइस्यो आन्टी पनि भने गएँ।
उम्,
माथि गएपछि त्यो बाहुनले टिका लगाइदियो मलाई ढोक गर। अनि त्यति मात्रै भयो नि।
उम्,
ढोक गरेपछि म फेरि म पनि कस्तो भाग्यमानी हुनु भन्दा पनि त्यस्तो नआउने फेरि मलाई त्यस्तै संस्कारै छैन केही छैन।
उम्,
अनि खट्टम भयो होइन भनेर म चाल न।
फेरि अब बाहुन त फेरि उठ्यो होला, बुढो।
अनि बाहुन बड्डा।
उम्,
अनि त्यसपछि किन ढोक गर्छ भन्छु म। अनि हाम्रोतिर त यस्तो पूजा आजा यस्तो उस्तो संस्कार पनि छैन, हामी त्यस्तो जान्न पनि जान्दैनौँ, के गर्नुपर्छ भनिकन भने मैले त्यति बेला।
उम्,
अनि जेठाजुले अब मेरो त बोली नै यस्तै छुट्टै भइहाल्यो। अनि भाग्यमानी आशीर्वाद भन्नुपर्छ दुलै, पहिला अब उनीहरूलाई आशीर्वाद दिने कुरा गर्ने हो, अरू केही होइन त्यस्तो भन्यो। त्यसो भनेपछि छेत्री बाहुनले त अब पूजा आजामा त पछि पर्दैन, यस्तो संस्कारमा त अघि बढ्छन्। छेत्री बाहुन त यो के को छोरी रहेछ त भन्ने मान्यो होला कि त्यो बाहुनले।
अँ,
अनि त्यसपछि महारानी त्यहाँको माइती क्या हुसिन्छ भन्छ हेर।
उम्,
अनि मैले भने रामजाली पुन मगर हुन् भन्नेले।
उम्,
अनि भनेपछि अब बाटो जाने बेला यस्तो भन्नु त्यस्तो भन्नु भने पनि हुन्थ्यो नि त।
उम्,
अनि
रामजाली होइसिन्छ मात्र भने पनि उनीहरू मगर सगर नभने पनि उब्यानो होइन र।
राति साँझ के का छोरी के का भान्जी हुन् दुलै भनिदिनु भन्ने बेला मल्ल ठकुरी भान्जी हुसिन्छ भन्ने कुरा गऱ्यो यसको बाउले।
उम्,
छोरी भन्ने यस्तो भनिदिन् क्या फेरि, नभने चाहिँ मैले त्यही भनिहालेँ।
उम्,
अब यस्ता म त्यहाँबाट माथिबाट त्यो मन्दिर ठाउँबाट तल किचनमा आएँ। उति बेला एउटा नानी 1 वर्षको छोरी पनि थियो दिजूको, जेठानी दिजूको के। अनि त्यसपछि त्यही नानीलाई लिएर बहिनी मगर नभन्नु, जात छोरी बिजातको ल्याइ भन्छन्, हामीलाई हेला हाल्छन्। अनि कति क्लास पढाएको छौ भने म त कति पढाएको छैन दिजु, अलि नाम मात्रै लेख्छु भने।
उम्,
अनि त्यसो नभन्नु, पढाएको छैन पनि नभन्नु, 10 क्लास पास गरेको छु भन्नु। के भन्छन्, म चन ठकुरीको छोरी मल्ल ठकुरी भान्जी हुँ भन्नु भने के।
उम्,
हेर्नु फेरि हेर्नुहोस् दिजु, मलाई त आउँदैन त फेरि तपाईँहरूको जस्तै आइसो गइसो बोल्न आउँदैन,
बोल्न
उम्,
ठकुरी छोरी भए त बोल्नुपर्छ भन्लान् भन्यो। अनि फेरि पर्दैन बहिनी, कि हाम्रो त धेरै सम्झाउनु त मलाई एकदम राम्रो सम्झाउँछ नि, त्यो सम्झायो कि दिजूले के।
कोही त बोल्दैन।
उम्,
अनि पर्दैन, त्यो भाषा बोल्नै पर्छ भन्ने हुँदैन, हाम्रो त मगरहरूकै धेरै बाहुल्यता छ, त्यही भएर हामी राष्ट्रिय भाषा मात्रै बोल्छौँ भन्नु, पछि पछि तिमी सिकिहाल्छौ भने।
उम्,
अन्त अब उदी बाबु साथीमा गएको थिएँ कि, आएपछि अब लु है अब त म चन ठकुरीको छोरी मल्ल ठकुरी भान्जी भन्नु पर्यो रे, दिजूले त्यस्तो भनिन्थ्यो भन्नुभयो भने कि। अनि अब के गर्ने हो, पहिले सिकाउनुपर्छ, आज बाहुनले यस्तै गर्यो आयो भने। अनि त्यसपछि ल म भोलि साँझ दाजु भाउजूलाई म सम्झाउँछु भने कि। अनि बेलुका भान्सामा बसेपछि हेर्स्यो दाजु भाउजू, त्यहाँले केही नमानिस् होला, रामजाली भनेको राजा हो, इतिहासमै हो, इतिहासमै छ, मैले त त्यो इतिहास पढेको छु।
मगर राजा हो।
जनजातिको राजा हो रामजाली भनेको, यिनीसँग लिने दिने जान चल्छ, हाम्रो चल्छ, यिनी सानो जात होइन नि भन्नु थाले के। हो बाबु साहेब राजा हो, राजा होइसिन्छ भन्नु थाले। अँ राजा त हो त भने। अनि त्यहाँदेखि एउटा मैयाले नन्दले के सन्तोषी भन्ने मैया अस्ति पनि आएको थियो तिनको, ऊ अहिले अस्ति भर्खर एउटा बहिनी जापान गयो नि, तिनीको दिदी दिजु जेठी जेठी तिनले सुनेको थियो कि मगर भनेको। अनि बिहान तिनी आए, हेर्छु मुइ साहब हाम्रो बहिनी त माइती राजा होइसिन्छ अरे, राजा भन्न लाग्यो फेरि दिजूले। अब हाम्रो लाज भयो, मगरको छोरी लिन्छ भन्लान्, सबभरि दुनियाँभरि फिजाउलान्, हाम्रो इज्जत जाने भयो भनेर होला नि, अब फेस गर्छु भनेर।
फेरि राजा होइसिन्छ भनेर।
हेर्छु मुइ साहब हाम्रो बहिनी माइती त राजा होइसिन्छ अरे भन्न लाग्यो फेरि, हो भनेर। अनि त्यस्तो भनेपछि पछि फेरि धारा पनि फेरि तिनवटा धारा छन्। तिनवटा धारामा एउटा अब सुत्केरी आइमाई र अब पर सरेको मिन्सबाई आइमाईहरूले नुहाउने धुने ठाउँ रहेछ, एउटा दलितले एउटा ठकुरीले। धारा मूल एकै ठाउँबाट आने पानी धारा त्यो छुट्टै छुट्टै गर्नुपर्ने।
सब तिनीहरूलाई छुट्टै
म त झन् त्यही दलितले जाने गर्ने ठाउँमा गएँ, अब मलाई के
केटा विचार।
त्यही यहाँ आइस्यो यहाँ आइस्यो त भन्दै थियो कि त्यो अक्कल डुले छन् तिनी, अक्कल भन्ने भतिजो छ घर नजिकै, तिनीहरूसँग हामीले अब पहिलोचोटि गएको त भयो, म त चिनाइ पनि छैन। मैले त पहिला त अब चाहिँ केही नथाहा पाएको ठकुरी हुन् भन्ने मात्रै उ गरेर बिहा गरेको। अनि बाटोमा जाने बेला तिनी भतिजाहरू भेट्थे, अनि भतिजाहरू पनि मलाई त फेरि शङ्का यस्तो लागेको थियो, अब राजनीति जाति भेदभाव नगर्ने अनि त्यस्तो भन्ने कुरा थियो, तर फेरि आफ्नो मनैदेखि त त्यस्तो क्लियर नभएको के जातिविधि समाजले के भन्छन् कामीको दमाईको गयो भन्लान्, त्यस्तो त के बिहा गर्नु भन्ने पनि मलाई भइरह्यो क्या। मनै पऱ्यो नि म त्यो कामदेवीसँग त बिहा गर्दैन भन्ने लाग्यो।
कामी दमाई पऱ्यो कि भन्ने भयो तपाईँहरूलाई?
अब ठकुरी त भनेको छ नि, अब के गर्ने पर एउटा पत्रिका लेखीले फेरि एउटा स्कुलिङमा इन्डियाको किन उ गर्छन् लेख छपाइछन् भगत सिंह नेपाली भनेर।
भेना लेख्नु भएको थियो नि त। नेपाली भन्नेलाई नेपालीले लेखा भन्नेलाई नेपाली दमाई बुझ्नुभएछ कि फेरि
म त उयो महाराज सरको बुढी म्याडमले पनि त्यही भने, बिरमाल दिदी भन्यो भने तिनले पनि त्यही भने, ज्वाइँ त ठकुरी भने होइन कि नेपाली लेखा छ त भन्छ नि त्यो पत्रिका दिएको। अब एउटामा भयो भन्नु त कतिवटा पत्रिका लेखेँ म त्यो माथि नेपाली यस्तो यस्तो मेटिदिएँ।
एउटा पत्रिकाले मेचेर भयो।
एउटा छापाको त हो यो, यहाँ त बिते पनि हुने रहेछ क्या हो।
अनि
कहाँ
मैले गर्नुभएको छ जस्तो लाग्यो। अनि त्यसपछि पछि त
नहाल्नु नि दाइ, नहालिने फेरि प्रचार होला खत्तम, यहाँको गाउँतिर थाहा होला सबभन्दा।
अनि पछि बाटो त्यही त त्यसपछि त्यो भतिजा भेटिएपछि दर्शन अङ्कल दर्शन आन्टी कहाँबाट आइस्यो कसरी के के भन्ने तिनले बोल्यो मात्रै ल यिनी ठकुरी पनि रहेछन् के अरे भन्ने अब मलाई लाज लाग्न थाल्यो क्या। ल
अब म कसरी बोल्ने भन्ने भयो झन्।
अब मलाई एकदम अप्ठ्यारो लाग्न थाल्यो। अब एक त न यिनीहरूसँग बोल्ने, न यिनीहरूसँग फेस रूप मिल्ने, न यिनीहरूको भाषा बोल्ने, मलाई पो अब लाज लाग्ने उल्टो लाग्न थाल्यो। जाने गर्छौँ जाने गर्छौँ झन् ए महारानी रानीले आइबक्स्यो राजा साहेब भन्छन् बाटो नुनिहरूले चिना भन्छन् भन्छ उल्टो लाज लाग्न थाल्यो पछि। यस साँच्चैको ठकुरी रहेछ भन्ने भयो कि मलाई पछि। अनि माथि घर गएपछि त्यसो भनेपछि अब तिनकै डुलेले तिनकै बुढीले आऊ आऊ यहाँ आइस्यो आन्टी यहाँ आइस्यो भन्दै थियो। अब म त यहीँ धुन्छु भने तलै नुहाएँ तलै धुएँ।
दलिलको धारा
अब तिनीहरूले त अब यिनी त राजनीति गरेको मान्छे त भइगयो, अब यस्तो भन्नु भएन भन्ने उनलाई लागेछ।
भन्ने माने
अनि त्यसपछि माथि घर आएपछि साँझ कुन धारामा नुहायो धुयो भने फेरि उठी बाबाले योमा भने यो त डल्लीले नुहाउँछन् यहाँ त भन्न थाले। अब मलाई के थाहा त कहिले त्यो डल्लीले नुहायो भने अब धारा एउटै पानी एउटै, अब तपाईँले पनि किन त्यस्तो भन्नुहुन्छ भने।
माओवादी हो परिवर्तन गर्नको लागि भन्ने जस्तो बुझेँ कि पछि।
त्यसपछि पछि पहिले पहिले त्यस्तो भयो। अर्को दोस्रो पटक गएर त अब छिप्पी गएँ भने दुई पटक मात्र गएको छु म गएर। दोस्रो पटक जाने बेला त तिनीहरू चाहिँ सबै तिम्रो कलास दिने भयो यहाँले म यहाँ मात्रै बस्छु, तिमीलाई त म ठाउँको ठाउँ राख्छु, ठाउँको ठाउँ बसाल्छु, हलो म आफै जोत्छु, डोको म आफै बोक्छु, सबको सब काम म गर्छु, तिमीहरूले के गरेछौ?
खाइसके ए यस्तो गराउनु भन्ने भयो।
छोरीलाई धान रोपान्नन्, छोरीलाई मल बोकान्नन्, केही काम गर्दैनन् नि त, भाँडा मिचान्नन्, त्यो तिमीहरूको अधिकार होइन, त्यो तिमीहरूले गरे सम्मान होइन।
मलपानी भाँडा मिसाउँदैनन्।
तिमीहरूले त भाँडा मजाउनुपर्छ, मल बोकाउनुपर्छ, घर लिपाउनुपर्छ, सबै कुरा घरको घरबाट सिकाएर छोरी त अर्का घर जाने नि, त्यो सब काम सिकाएर जानुपर्छ। बरु सम्मान गर्ने भने छोरीलाई मान गर्ने हो भने सम्पत्ति दिनुपर्छ, त्यो ठुलो कुरा भनेर पछि र्याक र्याक पारेँ मैले फेरि।
हेर माओवादी भयो नि यस्तो गरेर रहेछ, छुवाछुत नमानेर चाहिँ भन्ने भयो नि भाषा
पहिल्यै वर्ष पनि जेठाजु र मलाई त ए जेठी बरानी हल मिल्ने थियो, काम पनि यिनीहरूले खुब गर्ने छन् भने मैले यस्तो भारी बोकेदेखि सबैले यसरी हेर्ने, तिनीहरूले त यसरी नै यस्तो सलमा उपार्ने हिँडेको गराइकन लिन्छ नि त।
त्यहाँ घाँस।
अनि मैले यसो भारी लामो मुठा पारेर बोकेर ल्याएर तिनीहरूले अनौठो माने कि हेरेको यसरी हेर्ने। अब ठुला मुठा गराउने भयो, त्यही मुठालाई यहीँ टाउकोमा हालिदिने गर्छन्। ठुला यत्रो मुठा गराएँ, त्यही मुठा कसक्कै भएर बान्यो अनि टाउकोमा हालिदिने, तिनीहरूको चलन त्यहाँ। हामी त फेरि पिठीमा बोक्ने, त्यसै गर्दा के गरे होला, यस्तो कसरी बोक्यो होला भन्ने पनि भयो होला क्या। त्यही भयो। उहिलेको कुरा गरे कहिले सुन्नुभएको थियो, ए पहिले बस्या याद भएन मलाई त फेरि तपाईँसँग।
अनि यो कति सालमा हो तपाईँ सुरुमा जानुभएको घर?
61 62मा,
भन्नाले ऊ सकिएको थिएन के अरे?
61 सालमा हामीले बिहे गऱ्यौँ, 62 सालमा गयो
कहाँ गर्नुभयो, कहाँ भयो बिहे चाहिँ?
बिहे त हाम्रो 15 नम्बर एरिया त्यही हो नि, त्यहाँ त्यो
त्यही हो दुम्लामा
तुम्लामा। ए, तपाईँहरू एक जोडी मात्रै कि धेरै जोडीको?
दुई जोडी
दुई जोडी हो,
अर्को कसको?
सङ्गीता र विश्वास ज्वाइँ के त्यहाँ सङ्गीता
ए, त्यो कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
दुई जोडीको। खै कहाँ छन् तिनीहरू?
फगाम बिहा भए त्यो मेरो बहिनी पर्छ।
तिनीहरूको पनि अन्तर्जाति हो, हाम्रो पनि अन्तर्जाति हो।
ए, तपाईँहरू, ए हजुर।
उहाँ त्यही हो त्यही
इन्टरकास्ट त उनीहरूको पनि हाम्रो पनि इन्टरकास्टै हो।
ए, उनीहरू
हो। बहिनी मगर हो, ज्वाइँ फेरि दलित हुनुहुन्छ।
हामीले त फेरि हामी बिचमा लभ गरेर
ए
विश्वास
मन परापर गरेर गरे होइन, अब यिनी नेताहरूले गराइदिए हुन् कुराकानी यिनीले चलायो, तिनीहरूले चाहिँ आफू आफै चला हुन् क्या।
किन पर्ने
यिनी भनेको
यिनी
तपाईँले चलाइदिनु भएको?
कसले भन्नुहुन्छ? यहाँहरू सबैको भए, हामी सबैको भए, उहाँहरूको पनि मन भयो नि त।
ए,
उहाँहरू बुढाबुढी पनि मन भयो, सबैले कुराकानी गरेर भाइलाई भन्नुहुन्छ।
एकछिन ल। जस्तो तपाईँहरू चाहिँ बिहे भएको कति पछि जानुभयो बजार, के अरे बाजुरा?
एक वर्षपछि 61मा गऱ्यौँ, हामी 62मा गयो।
एक वर्षपछि। ए ए, बाजुराको कुन ठाउँको अरे तपाईँहरूको त?
62मा डेनसाइल गाविस हो पहिलाको, अब अहिले बुढीनन्दा नगरपालिका पर्छ। पहिलाको डेनसाइल।
अनि गाउँको नाम? गाउँको नाम? ए, त्यहाँ जम्मै ऊहरू छन्, शाहहरू मात्रै छन्?
वरिपरि उहरू पनि छन्, छेत्रीहरू खँडारीहरू पनि छन्, त्यो अलि टाढा टाढा दलितहरू पनि छन्, तर एउटा बस्तीमा अलि शाहहरूको अलि उ छ।
ए, अनि त्यो पालि कति दिन बस्नुभयो?
त्यो पालि खै एक हप्ता जति बस्यो होला।
एक हप्ता। त्यो एक हप्ताको बसाइ तपाईँको अलिकति सुनाउनुहोस् न, कस्तो भयो एक्सपिरियन्स चाहिँ? जस्तो भाषा कति जान्नुभयो या अरू खानपिनमा केही गाह्रो भयो कि के भयो?
त्यही एक हप्ताकै कुरा त हो त्यो। अघि अहिले जति गरेँ मैले त्यो एक हप्तै बसेकै कुरा हो त्यो। जति गरे पनि अब कुनै दिन 2-3 दिन त म 3-4 दिन त म यहाँ जानु जानै लडेर यहाँ यत्रो घाउ भयो चाहिँ म ढल्याढली गरेँ, अहिले घर नपुग्थेँ कि।
ए
अहिले त हामी त साफेबाट त हिँडेर गयो नि, त्यो साफे बगरबाट
ए, साफेबाट हिँड्नुभयो?
हिँडेर गयो। अहिले गाडी जान्छ नि माथि, अनि अर्को पटक जाने बेला त गाडी हुँ माथि घर छेउमै गएँ। अनि त्यसपछि उठेर त हामी हिँडेर गएको थियौँ। अब फेरि उठेर त फेरि बाल पनि काटेको थिएँ, छोटो थियो कपाल पुरा लेभेन्टरले बेरेर कहीँ कति 60-65 ठाउँमा चेक गर्यो फेरि पुलिस सेनाले पनि।
त्यो कस्तो यो उसको केही वार्ताको बेलामा जानुभएको थियो कि के थियो?
के थियो त्यो 61 सालमा 62 सालमा अनि त्यस्तै थियो।
62 सालमा त बाटो थिएन होला नि।
ए
तपाईँहरू घर गएर आइसकेको होला नि दुम्ला भिरेन त भए त।
खोइ खोइ कोही सालमा होला, त्यस्तै होला नि, के हो
ए, अनि यो जेठा तपाईँले जेठाजुको
62 पुसमा हो कि दाइ? पुस 11-12 हो,
62को त्यो दसैँमा गयौँ कि हामी,
पुस 11-12 हो।
ए ए
दसैँमा गयौँ हामी।
त्यसो भए हो त्यो हो पुसमा भए, दुम्लाको भिरेन त पुसमा भए, दसैँमा गयो भने त
स्कुलिङ क्षेत्रीय स्कुलिङ विभाग थियो।
अगाडि जानुभयो, अगाडि जानुभयो।
असोजमा, भोलि असोजमा जानुभयो नि त।
ए, अनि यो जस्तो तपाईँले चाहिँ जेठानी र जेठाजुको मात्रै कुरा गर्नुभयो, सासू ससुराको कुरा गर्नुभयो हुनुहुन्थेन?
छैन, सासु ससुरा हुनुहुन्न अहिले, सासु ससुरा हुँदै हुनुहुन्छ अनि हुँदै हुन्न, उहिले बित्यो अरे।
ए
यही उठी बाबा कति 12-11 वर्ष हुनु बेला एकजना, 13 वर्ष हुनु बेला एकजना भने जस्तो लाग्थ्यो।
ओके ए।
त्यति मलाई उ छैन।
अनि यो पछि त सांसद भएपछि जानुभयो सेकेन्ड टाइम कि कहिले?
सांसद भएपछि मसँग जानुभएको छैन, एक्लै एक्लै जानुहुन्छ नि, एक्लै एक्लै त गइराख्नु भएको छ उहाँ।
मैले भन्नु खोजेको चाहिँ अब सेकेन्ड टाइम कहिले जानुभयो, कति वर्षको अन्तरालमा?
म त्यसपछि 62 सालबाट 13 वर्षपछि गएँ।
बाबु जन्मेपछि बाबु
कति भयो? 13 वर्षपछि गएँ, तर यो दुईटी बच्चा भएपछि गएँ, दुईटी बच्चा लगेर गएँ।
अब त्यो सेकेन्ड टाइमको अलिकति सुनाउनुहोस् न, जस्तो त्यो सारांशमा त भन्नुभयो कि होइन यो काम चाहिँ गराउनुपर्छ, यो म चाहिँ यहाँ बसेपछि चेन्ज हुन्छ त भन्नुभयो। त्यो बेलामा चाहिँ जस्तो के फरक थियो? हुन त अब त्यो बेलामा नयाँ दुलही जानुभएको थियो फर्स्ट टाइम, अब सेकेन्ड टाइम जाँदाखेरि त बच्चा बच्चीसँग जानुभयो होइन, त्यो खालको समाज त्यो अनुभव पनि तपाईँसँग धेरै सँगले सक्यो नि।
त्यो त्यतिखेरको पनि अब समाज त उस्तै हो, सेकेन्ड टाइम पनि त्यस्तै हो।
त्यो सेकेन्ड टाइमको अलिक सुनाउनुहोस् न।
त त्यहाँका समाजले त्यहाँका अब ठकुरीभन्दा तल्लो खडाइतहरू बाहुनहरू हुन्छ नि, यिनीहरूले गर्नुपर्ने सम्मान त्यही हो। फेरि अब मलाई त गर्नु पर्दैन है, म त्यस्तो म बरु उमेरले म नमस्कार गर्छु, ढोक गर्नेलाई ढोक गर्छु, मलाई चाहिँ त्यो गफ्लै खुट्टामा पर्नु पर्दैन म भन्छु। तर बुढी गर्थ्यौँ कि हाम्रै त्यो खडाइ, त्यो हस्त खडाइत भन्ने भतिजो पर्छ, त्यो अब नाता त पर्ने भयो नि, उनीहरू खडाइत छेत्री हुन्, उसको आमा बुढी हुनुहुन्छ, कान्छी महारानी आइबक्सी छ भनेर फक्लै खुट्टामा यसरी गोप्टै बस्छन् कि ढोक गर्छन्। त्यस्तो नगर्नु, मलाई गर्नु पर्दैन, म बरु नमस्कार गर्छु भन्छु, तिनी भक्लकै पर्न आइन्छ। अनि त्यसपछि जेठानी दिजु के भनिन्छ अनि सधैँ काम लाग्ने म अनि ढोक दिने भरि कान्छी महारानी मात्रै होला कि त भन्ने फेरि, सधैँ त म भइरहेको छु, ढोक दिने भरि त्यो कान्छी महारानीले मात्रै दिने होला कि त, हामीलाई दिँदैनौ क्या भन्ने फेरि हामी दिन्छु। अनि त्यसरी अब अर्को पटक त ठाउँ ठाउँ गयो पनि अब सासू अब जेठानीहरू पर्ने, सासूहरू पर्ने, बज्यैहरू पर्ने सबैसँग म भेटघाट त गर्छु। त गर्ने अब के अब आफूले सके जति यसो चिनो मानो चिनारी भन्छ नि तिनीहरूले, अब त्यस्तो
गिफ्ट
चिनारी।
गिफ्ट सिफ्ट लगेर जाने गर्थेँ म। गरेको दोस्रो पटक सबैले फेरि पाहुना यता खाना आऊ त्यता खाना आऊ भनेर बोलाउने पनि।
ओके ए,
अनि त्यो अब धेरै उसँग आफ्नो परिवारसँग भेटघाट गरेर आएँ।
ओके ए। तपाईँले त्यस्तो फिल त गर्नु भएन म फरक उसको हुँदाखेरि चाहिँ समाजले गर्ने, आफ्ना दाजुभाइ खलकले गर्ने उयोमा व्यवहारमा केही तलमाथि पाउनु अलि त्यस्तो फिल गर्नुभयो कि?
त्यस्तो पनि छैन, त्यस्तो त छैन।
फिल गर्नुभयो।
त्यो ठाउँमा त अब यो म घरको छोरी हो यस्तो उस्तो भनेर अलिकति त्यो अर्कै पाराले हेर्ने दृष्टि चाहिँ मैले अहिलेसम्म भेटाइनँ।
तपाईँ नेता भएर पनि होला नि, जस्तो उहाँ त सांसद हुनुभयो त्यस कारणले पनि त्यस्तो होला, अरू सामान्य कार्यकर्ताको भन्दा अलिक फरक भयो कि?
अरू भेट गर्थे होला नि जस्तै लाग्छ मलाई, तर मलाई त्यस्तो गर्दैनन्। यहाँ आए पनि अब उहाँ उनीहरूले भान्सा नखाने मान्छेहरू यहाँ आएर पनि अब दुईलाई भेट गर्ने, भेटघाट गर्ने, खाना खाने,
पकायो
ओके ए,
बस्ने त्यस्तो अब गरिरहेछन्। अब मलाई माया गर्नेले माया गरिरहेछन्, तर यो त बहादुर आइमाई रहेछ, बुढोले चाहिँ धोका दिएकै हो, उसले सपोर्ट गरेकै छैन, डुलेकै छ डुलेकै छ, यो त जन्मे बाबुको छोरी रहेछ, काठमाडौँ ठाउँमा दुई दुईवटा छोरा पालेर बस्न सकेको छ भनेर उनीहरू मेरो जेठानी दिजु जेठाजु गाउँ समाज मेरो आमाजुहरू सबैले त्यही भन्छन् कि, तर मलाई एकदम माया गर्छन् उनीहरूले।
ओके।
तर अर्कै जाति बिहा गर्यो भनेर त अर्कै जाति होस् भनेर त्यस्तो
अनि तपाईँ उहाँहरूसित बोल्दाखेरि कसरी बोल्नुहुन्छ भन्नाले त्यो
उनीहरूको
कान्छी
सिओस लाउनुहुन्छ कि लाउनुहुन्न?
लाउँछु। अब लाउनु पर्नेलाई देवरलाई नन्दलाई अब सम्मान गर्नुपर्नेहरूलाई आमाजुहरूलाई त्यस्तालाई गर्छु म। छोरा भतिजा भतिजीहरूलाई गर्नु पर्दैन, फेरि उनीहरूले पनि
छोरी
ए
गर्नु पर्दैन, म पनि गर्नु पर्दैन।
ए
माथि
म अहिले चाहिँ सिकेको छु फेरि। अब पहिला पहिला लाज लाग्थ्यो कि मलाई, अब के भन्ने, फोन गरेर पनि के यसरी बोलौँ जस्तो लाग्थ्यो।
अँ अँ अँ
अहिलेबाट अब सबैसँग परिवारसँग अब घोलमेल अब बढी मात्रामा भइसक्यो नि त, त्यही भएर म मान्दैन, लाज मान्दैन।
अँ
फोन गरेँ भने अब बरु झन् उल्टो जिस्काउँछु, त्यही उहाँहरूकै भाषामै बोल्छु कि, अनि त्यो उनीहरूको भाषा त्यो आइसक्यो गइसक्यो भन्ने लाज लाग्दैन मलाई, बोल्न सक्छु, त्यही ल्याउँछु।
ओके अँ ए ओके ए। अनि यो जस्तो तपाईँले भन्नुभयो नि, यो खास के यो पछिल्लो चोटि जाँदाखेरि सुरुमा एक हप्ता बस्नुभयो, पछिल्लोचोटि जाँदाखेरि चाहिँ कति बस्नुभयो 13 वर्षपछि जाँदा चाहिँ?
त्यो बेला पनि त्यस्तै होला, एक हप्तै जस्तै बस्यो होला, एक हप्ता डेढ हप्ता त्यस्तै बस्यो होला, ठ्याक्कै मैले गिन्ती गरिनँ। त्यति बेला पनि अब यताउति आफन्त छिमेकीहरूले बोलाउने यताउति गर्नलाई अब घरको काममा त त्यति व्यस्त भइनँ, भयो भने म एकछिन समय भयो भने म घरको काममा पुरै व्यस्त गर्थेँ है।
ओके ए
अब यिनीहरूलाई म अलिक अब छुट्टै उनीहरूले जस्तो माने पनि म त अब यही समाजको हो, म अलिकति आहा कस्तो रहेछ है यो गर्न सक्ने खालको रहेछ भने उनीहरूको छेउमा म गरेर देखाउँछु जस्तै लाग्थ्यो। घाँस काटेर फेरि भारी बोकेर आउँथेँ कि दोस्रोचोटि पनि गएर अनि पानी सानी यताउति घरको व्यवहार जे गर्नुपर्ने गर्थेँ। अब पहिलोचोटिभरि जाने बेला अलिक नयाँ दुलही परेँ, तर त्यो कुरा त मलाई थाहा थियो, हुँदा हुँदै पनि मैले त्यसरी गरेँ कि। दैलो के गर्नु पऱ्यो दिजु भने बिहान उठेर अनि त्यसपछि पृथ्वी सानो थिएँ, 5 वर्षको थिएँ।
ए उठेर हजुर।
अनि बहिनी अब उनले त मलाई चेक गर्नलाई भन्ने थियो होला, अब उनी त अब जे पनि सासु ससुरा नै पनि सासु ससुरा पछाडि त उनीहरू, बहिनी त्यहाँ दैलो लिपन त भने ल बाहिरबाट लिप्यो।
को
बाहिर लिप्नुहुन्न नि, त्यो सोफामा नि तपाईँ।
भित्रबाट लिप्नु, भित्रैबाट लिप्नुपर्छ भन्ने कुरा त मलाई थाहा थियो, हाम्रो घरमा पनि त लिप्थ्यो त, तर मैले बाहिर जानी जानी मैले बाहिरबाट लिपेँ।
ए लिप्ने हुन्छ नि,
अनि तिनले भने फेरि भित्रबाट लिप भने, फेरि भित्र
उल्टो भयो भन्ने भयो। त्यसो
अनि त्यस्तो गरी गरी जानी जानी पनि अन्जानमा फेरि अलिकति
ए
मिस्टेक जस्तो भयो।
मिस्टेक हुन्छ कि, त्यो थाहा हुँदा हुँदै पनि मैले बाहिरबाट लिपेँ कि। अनि त्यसपछि भित्रबाट लिप भने भित्रबाट गएँ। अब ढिँडो खाने यस्तो यस्तो कलासहरू भयो, एक दिन ढिँडो बनाउनु बहिनी के हुन्छ भने ढिँडोको बान लगाएँ, त्यस तातो पानीमा मासु त्यहाँहरूले त खाइसिन्न, अब ऊ बेला त बोल्न भयो। अब मैले अब त्यसरी भनेँ खानुहुन्न त्यहाँहरूले भने, अब त्योभन्दा पनि मेरो त एकदमै नराम्रो कुरा मानिने के, लनुस् लिनुस् भन्दा पनि एकदमै अर्कै हिसाबले बोले जस्तै लाग्ने, दिदी भने पनि त्यस्तो मानिने, अनि आफूलाई पनि त्यस्तो महसुस फिल हुने रहेछ।
दिजु
अनि त्यहाँ बान लासो पानी, बहिनी यसमा के हाल्ने हो, घिउ हाल्ने हो, पर्दैन दिजु भने। अनि त्यसपछि फेरि एकछिनपछि चिनी हाल्नुपर्छ, पर्दैन भन्छु। अझ फेरि मरमसला हाल्ने हो भन्छ, होइन केही हाल्नु पर्दैन दिजु, पानी उमाल्ने हो, त्यसपछि त्यो पानीमा भकभक उम्ल्यो भने पिठो हालेर घोल्ने हो, बनाउने हो, मस्काउने हो, अनि त्यही खाने हो, केही गर्नु पर्दैन भने। अनि त्यसपछि कस्तो हुन्छ होला त यो भने पछि बनाएँ साग आलु, त्यसपछि अचार बनाएको थिएँ, त्यसपछि त्यहीसँग खायो। उनीहरूले मासु खाँदैनन्, अब खाएपछि त्यो अलिअलि कुखुराको अरे के अरे खसीको खाने हो नि अलिअलि त्यो बनाएको थिएँ। अनि त्यसपछि खाएँ तिनीहरूले, ल मिठो हुने रहेछ भने पार्वतीले त्यति बेला हो फेरि गीत गाएको, धानाकुती चामल चामलकुती पिठो, अन्टीले बनाएको ढिँडो चिनीभन्दा मिठो भन्ने भयो भनेर गीत गाए क्या पार्वतीले, त्यो भतिजीले, कान्छी अहिले यहीँ बस्छन् तिनी, यति पाटनतिर बस्छन्, कहिलेकाहीँ शनिबार शुक्रबार पारेर आउँछन्।
आज होइन हिजो होइन,
आयो अस्ति बेला त आउनु थियो।
उहाँहरू त बढी जस्तो भात र रोटी खाने हो नि त, रोटी खाने हो खास।
भात र रोटी मात्र हो खाने, हाम्रो ढिँडो
अनि तर तपाईँ सुरुमा जाँदाखेरि पनि त माओवादी हो यस्तो हो भन्ने त थाहा थियो होला नि त।
थाहा भयो, त्यो थाहा भयो।
ए त्यही भएर
सायद त्यो थाहा भएर पनि तपाईँलाई त्यति उ गरेन नि, त्यो
सुरुमै जाने बेला अब यो दबलजी नै माओवादी भएको छ भन्ने कुरा त उनीहरूलाई पहिल्यै थाहा, उहिले थाहा भएको पहिल्यै।
थाहा हुँदो।
त्यसपछि एकचोटि यो कालीकोटको रामरोशन भन्ने ठाउँमा ठुलो कार्यक्रम हुन लाग्छ भन्ने होला, हाम्रो जेठाजु गएको अरे मेरो भाइ भेट्छु कि भनेर, त्यतिखेर उहाँ रोल्पै हुनुहुन्थ्यो कि, भाइ भेट्छु कि भनेर त्यहाँ गएको अरे। अब कहाँ भेट्ने त्यो कार्यक्रममा, गइहाले भए पनि अनि न कि फोन सम्पर्क कि अब उनले फेरि यताबाट मलाई बिहा गरिसँग मैले मगरसँग नाता जोडेँ भनेर चिठी पठाएको अरे।
ए पठाउनु भएको थियो अरे?
चिठी पठाएको छु मैले, यस्तो भनेको छु, त्यो जातीय उमा यस्तो एकदमै संस्कार यस्तो छ, यस्तो हामी तपाईँ
हामीलाई लाज हुने भयो भन्ने भयो उनीहरूलाई पहिला।
हामी चाहिँ मिल्नुपर्छ, तपाईँ हामी एक भएपछि कसैले केही गर्न सक्दैन, जातीय कुरामा एकदम यस्तो छन्, हाम्रो संस्कार यस्तो छ भन्ने कुरा त गर्थेँ कि गरेँ। अनि त्यस्तो भन्ने माने भए त फेरि म जाने पनि थिइनँ होला त, त्यस्तो उ गरे भए त भन्ने पनि लाग्यो।
तर पहिले लभ गरिसकेको थियो होइन?
लभ त पऱ्यो भने दाइ, त्यो दाइ हुनुहुन्छ भाइ हुनुहुन्छ, लभ त परेन,
दाइ दाइ नै हुने
लभ त नभएको कुरा गर्नुहुन्न हामीले। अब
ठुलै ठुलै सबैले कुरा गरेर भयो क्या,
तर त्यो बेलामा त लभ नपरेर कहाँ बिहा गरिदिन्थ्यो त उसले?
हजुर सम्झिनी, हजुर
बिहा गरिदिन्थेन, बिहा गर्नु
त्यही पनि अब कुरा चलाइदिनुहुन्छ नि त दाइ।
यो त कहाँ एकचोटि आएको अनि
यिनीहरूको जोडी मिल्छ कि भनेर।
के हुन्छ भनेर कुरा राखिदिने, हामी सबैले कुरा गऱ्यौँ।
ती बाहिरतिर छन् कि सम्झिनी, म यहाँ पाहुना आउनु भएको छ,
उहाँहरूको
त्यही भएर यिनीहरू गर्ने भन्नुहुन्छ त मलाई त्यतिखेर पनि,
यता बसिरहेको छु।
ए
ल
तिमी मुर्दाहरूले गर्दैन यहाँ दुःख पाएको छ।
गइसक्नु भयो सम्झिने।
तर तपाईँहरूले के देखेर चाहिँ उहाँहरूलाई बनाइदिनु भएको? जस्तो जोडी मिल्छ भन्ने त्यस्तो खालको केही थियो कि के?
ए ल ल सम्झिने,
अब भेनाजुले पनि विवाह नगरे, दिदीले पनि नगरे, त्यही भएर होला नि त ठिकै हुन्छ भन्ने कुराकानी चल्यो होला कि सबैको एक आपसमा, यहाँका जिम्मेवारीहरूको सबैको।
हवस् हवस् सम्झिने, ल
त्यही भएर
ओके। ए
यो एनसेलको 13 भने तिम्रो हो नम्बर?
यहाँहरूले पनि ओके गर्नुभयो होला, त्यही भएर होला नि।
त्यो बेलामा त उहाँ त उसमै हुनुहुन्थ्यो नि त, के अरे।
आना बिना एनसेलको 13 तिम्रो हो नम्बर? मेरो बाबा
ज्वाइँको तपाईँ ज्वाइँ के भन्नुभयो
सम्झिने इसान छ कि पठाइदियो। औ उठ्यो औ बाबु, त्यो खसी मासु काजु पनि खान्छन् नुन लागि, त्यस्तो पो छ।
अहिले?
कुखुरा मासु त अरू सबैले खान्छन्, त्यो घरका मेरो जेठा जेठानी मात्रै हो नखाने।
ओके। ए
अब जस्तो जाडो पनि होस्, छोरीहरूले त्यो महिनावारी भयो भने नपकाउने, छोराहरूले जनै नहाले चाहिँ नपकाउने, जनै हालेपछि मात्रै उनीहरूले खाने खाना, उनीहरूले बनाएर खाने। अब हामीले पनि, मैले पनि बिहा गर्दाखेरि अब के अरे जग्गे बसालेर गरायो भए मेरो हातको खान्थेँ अरे, त्यो अब त्यस्तो बाहिर बाहिर गराएको खाँदैन अरे के
अनि तपाईँ त्यो बेलामा छाउ हुँदाखेरि चाहिँ बाहिर बस्नुभयो कि बस्नु भएन?
बोइस न म त के भन्छ भने थाहै नदिनु भन्ने कुरा पनि अब ठ्याक्कै त्यो समयमा अब हुने कुरा पनि भएन।
ए तपाईँहरू जाँदाखेरि नै। ओके।
अब दोस्रो पटक जाने बेला भने बाहिर थियो र मैले भतिजोले पनि थाहा भएको थियो, के भन्छन् जेठाजु छोराले।
त्यतिखेर
मान्दैनन् भन्ने चाहिँ
अनि त्यहाँ राख, ए अहिले हातमा त के दिनु, अलि अगाडि सर्नु के गर्नुहुन्छ
ठिक छ, ठिक छ, ठिक छ। अनि
नभन्नु भयो। यो म यहाँ थाहा भएको थिएँ। अनि तिनले त बाटो आउँदा आउँदा पहिले कि बाटो बनिन्छ नि र, त्यो अगाडि अगाडि आएर ठ्याक्कै हाम्रो दिजु त्यहीँ बाहिर बसेको थियो नि त, बाटोमा छ भनिदिएछन्। अनि अर्कै घर सिकाउँदै थिएँ। अनि लक्ष्मणले फेरि कहाँ जाने ए के चाहिँ त्यो भन्यो, यति आइसक्यो यति आइसक्यो भन्यो, घर लग्यो,
छोराले
घर लग्यो। त्यसपछि अब उनीहरूलाई ऊ हुने थाहा हुने कुरा भएन भन्दै त्यो मैयाले भनिदियो क्या नन्दले। अहिले फेरि ऊ भयो तिनी मेरो भान्जी बुहारी भएको छ फेरि, मेरो कान्छी आमाजुको ऊ भएको छ बुहारी। अनि त्यो मै नन्द पर्ने नाता थियो होइन, त्यसपछि त्यो अहिले भान्जी बुहारी भयो। अनि तिनले भने भन्नु लाग्छ नि, अनि के हो यता आऊ भने अर्कै गोठ सिकाइदिनु लाग्थेँ, यता गाँगान गर्दै थिएँ। त्यसपछि लक्ष्मणले फेरि यता आइस्यो भने आइस्यो भन्यो। अनि फेरि घरै गएँ मैले। फेरि बाटोमा जाने बेला त्यो बुढालाई भनेको थिएँ, चुपचाप लाग्नु, भन्दै नभन्नु भनेर,
भेनाजले
भन्दै नभन्नु चुपचाप खुरुक्कै जाऊ भन्यो। अनि भन्दै भन्नु मैले। अब काम पनि काम टिका लाने बेला 4 दिन भएको थियो।
ए
अब कोहीले 4 दिन चलाउँदैन नि तिनीहरूले त। अनि टिका पनि लगाइमागिली मैले 4 दिन भएको थियो। अब को
यो पछिल्लोचोटि पनि तपाईँहरू दसैँमै जानुभएको थियो?
पछि पनि दसैँमा गएको हो, पहिलोचोटि पनि दसैँमा गयो, पछाडिचोटि पनि दसैँमा गएको।
ए
दुई भाइ छोराले पनि गएको, मलाई साह्रो टाढा क्या एकदम।
दाइ चिया पिउनु।
हुन्छ हुन्छ हुन्छ। छोराहरूको के के पो राखिदिनु भएको छ अरे नाम चाहिँ? उदित र
एउटा उदयदीप शाह, त्यो ठुलो चाहिँ, सानो सुवर्णदीप शाह भनेपछि अब उयो बाउले छाने हो, यिनीहरूको हेरे नाम त त्यो होइन, फेरि बाउले छानेर बनाइदिएको नाम त।
उदयदेव। सुवर्णदेव। ओके ओके। ए